जुन गीतहरू तपाईँले गाउँदै हुनुहुन्छ, जुन गीतमा तपाईँ नि रिल्स बनाउँदै हुनुहुन्छ, जुन गीतमा तपाईँ टिकटक बनाउँदै हुनुहुन्छ, त्यो गीतमा स्वर्ग रमाएको छ? त्यो गीतमा स्वर्गदूत रमाएको छ कि त्यो गीतमा तपाईँको शरीर मात्रै रमाएको छ? याद गर्नुहोला, रोमीको किताब 8 अध्यायमा यसो भन्छ, शरीरकै कुरामा मन लगाउनेहरू चाहिँ शरीरकै कुरामा मन लगाउँछन्, तर आत्मिक कुरामा मन लगाउनेहरू चाहिँ आत्माको कुरामा मन लगाउँछन्। मैले आजको दिनसम्म पनि एकजना मान्छेले नि गवाई दिएको भेटाएको छुइनँ कि म 4 बोतल भोटका पिनाचाउ रोजका गाउँदै थिएँ, गाउँदा गाउँदै निको भएँ। सुन्नुहोस् त, तपाईँले के सुन्नुहुन्छ त्यसले पनि तपाईँको आत्मिक जीवनलाई नि धेरै असर पारेको हुन्छ। यस्तो गीतहरूले के तपाईँको आत्मिक जीवनलाई 1% फाइदा गर्छ? त्यसो हो भने बुद्धिमान बन्नुहोस् न, बुद्धिमान बन्नुहोस्। बुद्धिमान मान्छेले नि बालुवामाथि होइन चट्टानमाथि घर बनाउँछ। त्यही गीत सुन्नुहोस् जुन गीतमा नि प्रभुको महिमा हुन्छ, त्यही गीत गाउनुहोस् जुन गीतमा नि परमेश्वरको प्रेजेन्स हुन्छ, त्यही गीत हेर्नुहोस् जुन गीतले तपाईँलाई अलिकति भए पनि तपाईँलाई नि आत्मामा बलियो पार्छ। प्रभुको भजन गाउँदाखेरि तपाईँको आत्मालाई छुन्छ कि छुँदैन? प्रभुको गीत गाउँदाखेरि तपाईँको हृदयभित्र भएको घाउ निको हुन्छ कि हुँदैन? प्रभुको उपस्थितिमा बस्दाखेरि तपाईँलाई नि शान्ति आउँछ कि आउँदैन? परमेश्वरको लागि वर्सिप गर्दाखेरि, हात माथि पार्दाखेरि तपाईँलाई नि चङ्गाई भएको महसुस हुन्छ कि हुँदैन? याद गर्नुहोला, सबै कुरा न्यायसँग छन् तर सबै कुरा फाइदाको छैनन्।